नेपालीहरू भारतीयदेखि अत्यन्तै आक्रोशित। काठमाडौँ र पोखरापछि धरानमा पनि आधीपुरुश प्रदर्शनमा रोक। काठमाडौँ र पोखरापछि हर्क सम्पाङले धरानमा पनि आधीपुरुश प्रदर्शन रोक लगाएपछि भारतमा हैला खैला। बालेन शाहको कविता जब देशमा सबै मरेका हुन्छन्, एकजनाले सास फेरेर देखाउनु पर्दछ। वितरकले आफै रोके नेपालभरि आदिपुरुषको प्रदर्शन, भन्छन् लगानी डुब्यो। पूर्वी पहाडमा बाढी र पहिरोको विटण्ड, कतिजनाको मृत्यु भयो त यसबारे सम्पूर्ण जानकारी। हेलिकप्टर मार्फत प्रधानमन्त्रीको निरीक्षण। राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजलाई अन्तिम रूप दिन 17 सदस्यीय कार्यदल गठन। शरणार्थी प्रकरणमा धरौटीमा छुटेका दुईजनालाई सम्पत्ति शुद्धिकरण र अख्तियारको पासो। केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका रेशमलाल चौधरी जुत्ता गिफ्ट दिएकोमा धन्यवाद दिए। केपी शर्मा ओलीलाई वामदेव गौतमको प्रारम्भिक लिखित अवधारणा जालझेल तिक्रम विक्रम गर्न नहुने, बिहान र बेलुका ब्याङ गर्नुपर्ने। समाजवादी मोर्चा घोषणाको समय सरो आखिर के भयो त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्ड सांसदमा उपस्थित नभएपछि मनिष झा भए आक्रोशित। नेताहरू भ्रष्टाचारको अहलमा डुबेको भन्दै व्यवसायी महासंघका केन्द्रीय सदस्यद्वारा नेकपा एमाले परित्याग। बालुवाटारको बैठकमा झलनाथ खनालको प्रश्न, समाजवादी मोर्चाको प्रधान शत्रु को हो र आम नागरिकलाई दुःख दिने काम नगर्न अर्थमन्त्री प्रकाश शरण महतको निर्देशन। भारतलाई खुसी पार्न सुटुक्क नागरिकता विधेयक प्रमाणीकरण गरिएको अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। दीपक राज गिरीलाई माग्ने बुढाको झटारो, छिमेकी र बाउको झगडामा छिमेकीका पक्षमा बोल्दा मुक्का खाइन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने कोही पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्नेको कारण भारतलाई खुसी पार्नु रहेको गम्भीर आरोप लगाएका छन्। नागरिकता नपाएकाहरूले आफूहरूको आलोचना गरेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नागरिकता विधेयक ल्याउन सहयोग गर्ने बताउँदै सरकारकै कारण विधेयक समस्यामा परेको दावी गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र रासपाका कारण नागरिकता विधेयक नरोकिएको बताएका छन्। प्रतिपक्षी दलहरूले विधेयक विरुद्ध सर्वोच्च अदालतमा मुद्दा नहालेको उनको भनाइरहेको छ। सत्तापक्ष यदि नागरिकता विधेयकप्रति इमान्दार छ र थियो भने जे प्रक्रिया चलाइराखिएको थियो र जहाँ गएर अड्किएको थियो त्यसमा विवाद छ, विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो। इमान्दार थियो भने जसले सर्वदलीय बैठक राख्न सक्थ्यो कि सक्दैन थियो प्रश्न गरेका छन्। यसको बारेमा के गर्ने, यसलाई कसरी अगाडि बढाउने, चाँडै टुङ्गो लगाउनु पर्दछ भन्ने टुङ्गोमा निकास निकाल्नु पर्दथ्यो कि पर्दैन थियो उनले प्रश्न गरेका छन्। उनले भने सुटुक्क त्यो पनि भारत भ्रमणमा निस्किनुभन्दा 1-2 घण्टा अगाडि गर्नुपर्ने कारण के थियो? अहिले रोकिएको नेकपा एमाले, रासपा, राप्रपाको कारण रोकिएको हो भन्दै प्रश्न गर्दै त्यो अदालतमा हामीले गएर उजुरी हालेको हो र भन्दै प्रश्न गरेका छन्। यसैबीच भारतलाई खुसी पार्न सुटुक्क नागरिकता विधेयक प्रमाणीकरण गरेको आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले भारतको टोपी हल्लाइदिएका छन्। जब देशमा सबै मरेका हुन्छन्, एकजनाले सास फेरेर देखाउनु पर्दछ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले सबै भ्रष्टाचारी नेताहरूलाई अत्यन्तै कडा प्रहार गरेका छन्। दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पछिल्लो समय लिएका केही कदमले निकै चर्चा कमाएका छन् र नेपालीहरू पनि निकै बालेन्द्र शाहप्रति आशावादी बनेका छन्। आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नेदेखि काठमाडौँमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने सम्मका उनका निर्णयलाई हरेक नेपालीहरूले साथ दिएका छन्। दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश एक संवाद हटाउन उनले अल्टिमेटम नै दिएका थिए। आफूले दिएको समयसीमाभित्र फिल्मको संवाद नहटेपछि बालेनले काठमाडौँमा सम्पूर्ण भारतीय फिल्मको प्रदर्शन नै रोकिदिएका छन्। अहिले उनले एक कविता लेख्दै आफू नेपाल देशको नागरिक भएको जिम्मेवारी पूरा गरेको मात्रै बताएका छन्। जब देशमा सबै मरेका हुन्छन् तब एकजनाले सास फेरेर देखाउनु पर्दछ कि म बाँचेको छु, मेरो देशलाई कसैको गुलाम नभई देश मानेको छु।
म सबैभन्दा ज्ञानी त होइन, तर नागरिक हुन जानेको छु। मैले म ठुलो, मेरो देश सबैभन्दा ठुलो भनिन, तर मेरो देशलाई देश त ठानेको छु भन्दै उनले दर्शक महानुभावहरू अत्यन्तै मिठो कविता लेखेका छन्। देशप्रेमी नेता बालेन्द्र शाहप्रति तपाईहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई एउटा कमेन्ट र लाइक गरिदिनुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 8 जनाको ज्यान जाने गरी आएको पूर्वी पहाडी जिल्लाको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा निस्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र सहरी विकास मन्त्री सीता गुरुङ तथा प्रभावित क्षेत्रका जनप्रतिनिधिहरू योगेश कुमार भट्टराई, बसन्त नेमाङ, दीपक खड्का, राजेन्द्र कार्की कोशी प्रदेश सभा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न पुगेका हुन्। नेपाली सेनाको हेलिकप्टर मार्फत उनीहरूले प्रभावित क्षेत्रको अवलोकन गर्नेछन्। साथै सो टोलीमा नेपाली सेनाका प्रधान सेनापति, गृह मन्त्रालयका विपद हेर्ने प्राविधिक इन्जिनियर र प्रधानमन्त्री कार्यालयका विपद हेर्ने अधिकृत पनि सहभागी रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डको निर्देशनमा प्रभावित क्षेत्रमा नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धारको काम जारी रहेको छ। बाढी र पहिरोमा फँसेकाहरूलाई उद्धार गरिएको छ भने सोमबार नै भौतिक पूर्वाधार मन्त्रालयद्वारा केन्द्रीय सडक सञ्जालमा अलगावामा परेका पाँचथर र ताप्लेजुङलाई जोड्ने बेलीब्रिजको समान प्रवृत्ति क्षेत्रमा पठाइएको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, गत शनिबार यता परेको अविरल वर्षासँगै आएको बाढीका कारण पूर्वी नेपालमा 8 जनाको मृत्यु भइसकेको छ भने 28 जना अझै बेपत्ता रहेका छन्। दर्शकबिन, यसैबीच सङ्खुवा सभामा 18 जना बेपत्ता रहेका छन्। पाँचथरमा 3 जना, ताप्लेजुङमा 3, भोजपुरमा 2 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको कोशी प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। पाँचथरमा 12वटा पुलमा क्षति पुगेको छ भने मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हास्य कलाकार दीपक राज गिरीलाई अर्का कलाकार केदारनाथ घिमिरे माग्ने बुढाले झटारो हानेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आदिपुरुषको विषयलाई लिएर गिरीले लेखेको स्ट्याटसमा घिमिरेले जवाफ दिएका हुन्। काठमाडौँमा हिन्दी फिल्म चल्न नदिने मेयर बालेन्द्र शाह बालेनको भनाइलाई लक्षित गर्दै गिरीले आइतबार स्ट्याटस लेखेका थिए। उनले उक्त भनाइमा प्रयोगकर्ताको गाली भेटेका थिए। समस्या आदिपुरुषले निकालेको हो, त्यसैले आदिपुरुष मात्रै बन्द गरौँ, उताबाट आउने सबै फिल्म बन्द गर्दा गलत अर्थ लाग्ला कि उताबाट धेरै कुरा आउँछ, दीपकराज गिरीले बताएका थिए। उक्त स्ट्याटसमा गाली खाएपछि गिरीले सोमबार फेरि लेखेका थिए, एउटा भाइले भने दाई फेसबुक हेर्नुभयो, तपाईँले गाली खाइरहनु भएको छ। मैले भने होइन भाइ, कसैले गाली दियो होला तर मैले खाएको छैन। यही स्ट्याटसमा माग्ने बुढाको प्रतिक्रिया रहेको छ। छिमेकी र बाउको झगडा पर्या बेला छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइको कुटाई दुई मुक्का खान भेट्न सामान्य कुरा हो, उनले बताएका छन्। गिरीले लोकप्रियतावादी कमेन्ट भनेर प्रति टिप्पणी गरेका छन्। भनेका छन्, स्ट्याटस नै लेख्या भए झन अझ बढी लाइक आउँथ्यो बुबा बाबु भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतीय चलचित्र आदिपुरुषलाई धरानमा पनि चल्न नदिने भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नगरभित्रका हलहरूमा आदिपुरुष प्रदर्शनमा रोक लगाउने घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका हलहरूमा मेयर बालेन्द्र शाहले आदिपुरुष सहित भारतीय चलचित्रलाई रोक लगाइरहेका बेला धरान महानगरपालिकामा पनि त्यसलाई निरन्तरता दिएको हो। यसबीचमा धरानमा पनि मेयर हर्क साम्पाङले नगरभित्रका हलहरूमा आदिपुरुष चलाउन नदिने समेत घोषणा गरेका छन्। धरानमा आदिपुरुषको प्रदर्शन नगर्नुहोला, सोमबार हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। काठमाडौँका मेयर शाहले आदिपुरुष विरुद्ध कदम चालेपछि पोखरामा पनि सो फिल्मको प्रदर्शनमा रोक लगाइएको छ। दर्शक महानुभावहरू, भारतीयहरूले अत्यन्तै नेपालीहरूलाई हेप्न लागेपछि नेपालीहरूले खरो जवाब दिँदै भारतीय विस्तारहरूलाई ढाल्न थालेका छन्।